आज हामीले पढ्नेछौँ cash flow statement. Cash flow statement BBS first इयरको साथीहरूको लागि रहेको छन् है, र प्लस टूको विद्यार्थी भाइ बहिनीहरूले हेर्दा पनि हुन्छ। र आज हामीले क्यास फ्लो स्टेटमेन्टमा क्यास इनफ्लो हो कि क्यास आउटफ्लो त्यो कुरा हामीहरूले पढ्नेछौँ। फर इक्जाम्पलको लागि हामीहरूको शरीरमा, हामीहरूको शरीर चल्नको लागि वा हामीहरूलाई बाँच्नको लागि शरीरमा ब्लड चाहियो भने त्यस्तै बिजनेसमा के चाहियो? क्यास। र बिजनेसमा क्यास इनफ्लो हो कि क्यास आउटफ्लो हो त्यो कुरा हामीहरूलाई बुझ्नुपर्छ है। र क्यास फ्लो स्टेटमेन्टमा हामीहरूले त्यही कुरा आज हामीहरूले स्टडी गर्नेछौँ। क्यास इनफ्लो भयो कि क्यास आउटफ्लो भयो, क्यास इनफ्लो हुन्छ भने के हुन्छ र क्यास आउटफ्लो हुन्छ भने के रिजल्ट आउँछ, त्यो कुरा आज हामी पढ्नेछौँ। र तपाईँहरूले मजाले आजको भिडियो हेरिदिनु होला। ल, क्यास फ्लो स्टेटमेन्ट आजको च्याप्टर छ हाम्रो है। र क्यास फ्लो स्टेटमेन्टमा हामीहरूले क्यास इनफ्लो हो कि क्यास आउटफ्लो हो त्यो कुरा हामीहरूले मजाले थाहा पाउनुपर्छ हामीहरूलाई। र अपरेटिङ एक्टिभिटिज हुन्छ र इन्भेस्टिङ एन्ड फाइनेन्सिङ एक्टिभिटिज हाम्रो हुन्छ। अपरेटिङ एक्टिभिटिजमा कुन कुन आइटमहरू हामीहरूले इन्ट्री गर्छौँ र इन्भेस्टिङमा हामीहरूले कुन कुन आइटमहरू इन्ट्री गर्छौँ र फाइनेन्सिङमा हामीहरूले कुन कुन आइटमहरू हामीहरूले इन्ट्री गर्नेछौँ। आज त हामीहरूले फर्मेटको डिटेलमा कुरा त गर्दैनौँ, तर पनि म तपाईँहरूलाई फर्मेटमा हैन त्यो अपरेटिङ एक्टिभिटिजमा र इन्भेस्टिङमा एन्ड फाइनेन्सिङमा कुन कुन आइटमहरू इन्ट्री हुन्छ है, कुनमा हुन्छ करेन्ट एसेट्स, करेन्ट लायबिलिटिज है, त्यो कुरा आज हामीहरूले तपाईँहरूलाई भनिदिनेछु। ल, सबभन्दा पहिला हाम्रो क्यास इनफ्लो र क्यास आउटफ्लोको हामीले कुरा गर्नेछौँ। त्यसपछि हामीले क्यास हैन क्यास फ्लो स्टेटमेन्ट हामीहरूले ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टको आधारमा हामीहरूले बनाउनेछौँ। त्यसमा एडिसनल इन्फर्मेसन दिएको हुन्छ है। ब्यालेन्स सिट र कहिलेकाहीँ एडिसनल इन्फर्मेसन दिएको हुन्छ, कहिलेकाहीँ हुन्छ हाम्रो त्यो balance sheet, cash flow, income statement. हामीहरूले विभिन्न तरिकाले हामीहरूले के गर्छौँ, क्यास फ्लो स्टेटमेन्ट बनाउनेछौँ। सबभन्दा पहिला हामीहरूलाई क्यास फ्लो स्टेटमेन्ट च्याप्टरमा जानुभन्दा पहिला हाम्रो क्यास इनफ्लो, क्यास आउटफ्लो त्यो कुरा बुझ्नुपर्छ। हेर्नु त, यदि क्यास इनफ्लो कतिखेर हुन्छ तपाईँ हेर्नु त, योमा सेल्स, इन्कम, रिसिप्ट, यो सब के हो? Cash inflow. हेर्नु त, यदि हामीले सेल्स गर्छौँ भने हाम्रो सामान जान्छ, पैसा आउँछ। इन्कम गर्छौँ भने हाम्रो पैसा आउँछ। रिसिप्ट गर्छौँ, कसैबाट हामीले प्राप्त गर्छौँ भने त्यतिखेर हाम्रो के हुन्छ? क्यास इनफ्लो हुन्छ है। त्यसपछि अब हाम्रो क्यास आउटफ्लो कतिखेर हुन्छ? Purchase, expenses, payment, cash outflow हुन्छ। क्यास नलेख्दा पनि हुन्छ, आउटफ्लो लेख्दा भइहाल्छ। क्यास आउटफ्लो है। हेर्नुहोस् त, यदि हामीले सामान पर्चेज गर्छौँ भने हाम्रो पैसा जान्छ, सामान आउँछ। यसमा हामीलाई के हेर्नुपर्छ? सामान के छ त्यतिकै हामीलाई मतलब छैन। हाम्रो क्यास गएको छ कि आएको छ, इनफ्लो कि आउटफ्लो, त्यो कुरा हामीलाई बुझ्नुपर्छ है। त्यो आधारमा हामीले एडलेस गर्नेछौँ। एक्सपेन्सेस हाम्रो खर्च हुन्छ भने यसको मतलब के हो? अवश्य हाम्रो पैसा गएको होला, आउटफ्लो छ। कसैलाई हामीले, कुनै मान्छेलाई हामीले पेमेन्ट गर्छौँ भने यसको मतलब के हो? हामीबाट पैसा गएको छ, आउटफ्लो छ है। त्यो कुरा हामीलाई बुझ्नुपर्छ। यदि क्यास इनफ्लो हो भने हामी त्यसलाई के गर्छौँ? एड गर्छौँ। आउटफ्लो हो भने हामी लेस गर्छौँ। हाम्रो सङ्घमा वा हाम्रो गोजीमा पैसा आउँछ भने हामी एड गर्छौँ नि, अनि हामीबाट पैसा जान्छ भने त्यसलाई हामी लेस गर्छौँ। त्यसपछि अब हाम्रो यो ब्यालेन्स सिट, ब्यालेन्स सिटमा कम्तीमा 2 वर्षको के दिएको हुन्छ?
ब्यालेन्स दिएको हुन्छ, फर्स्ट इयर, सेकेन्ड इयर हैन, र कहिलेकाहीँ 2065, 66 गरी दुईवटा सालको ब्यालेन्स दिएको हुन्छ है। र ब्यालेन्स सिटको ट्रिकमा आज हामीले कुरा गर्नेछौँ। ट्रिक ब्यालेन्स सिटमा एसेट्स र लायबिलिटिज हुन्छ है। त सबभन्दा पहिला हामी एसेट्सको कुरा गर्छौँ। एसेट्सको हेर्नुहोस् त, एसेट्समा म तपाईँहरूले ब्यालेन्स सिटमा कम्तीमा 2 वर्षको ब्यालेन्स दिएको हुन्छ। कहिलेकाहीँ 2065 र 2066 दिएको, यस्तो तरिकाले दिएको हुन्छ। हेर्नुहोस् त, अनि एसेट्स हाम्रो के हो? ल्यान्ड है। हामी यो इक्जाम्पलको लागि लिँदैछौँ, एउटा इक्जाम्पलले हामीहरूले सब एसेट्सको कुरा हामीहरूले बुझिहाल्छौँ है। अनि 2065मा हाम्रो ल्यान्डको त्यो प्राइस कति हो हेर्नुहोस् त, 3 लाख मानौँ, र 2066मा 3,50,000 छ। हेर्नु त, 3,50,000। यसको मतलब के हो हेर्नु त, योमा क्यास इन्फ्लो क्यास आउटफ्लो त्यो कुरा हामीले पत्ता लगाउनु त। योमा के भनेछ, 2065 सालमा 3 लाखको ब्यालेन्स त्यो 3,50,000मा गइसकेको छ है। यसको मतलब के हो, हामीसँग ल्यान्ड बढेको छ, ल्यान्ड इन्क्रिज हो। यदि ल्यान्ड इन्क्रिज हुन्छ भने हामीलाई के बुझ्नुपर्छ, क्यास आउटफ्लो हो। हेर्नु त, एसेट्स इन्क्रिज हुन्छ भने हामीलाई के बुझ्नुपर्छ कि क्यास आउटफ्लो हो है। यदि डिक्रिज हुन्छ भने, एसेट्स डिक्रिज हुन्छ भने है, एसेट्स डिक्रिज हुन्छ भने यसको मतलब के हो हेर्नु त, एसेट्स डिक्रिज हुन्छ भने ल एउटा म यहाँ हालिदिँदैछु बिल्डिङ। हेर्नुहोस् त, 4 लाख र 2,50,000। ठिक, बिल्डिङको प्राइस 2065 सालमा 4 लाख थियो भने 2066मा 2,50,000 भयो हैन। त्यो बिल्डिङको हामी बिल्डिङलाई हामी हेर्छौँ है। हेर्नु त, बिल्डिङ बढेको कि घटेको छ? यदि बिल्डिङ यहाँ घटेको छ भने हामीलाई के बुझ्नुपर्छ, यदि बिल्डिङ यहाँ घटेको छ भने हाम्रो इन्फ्लो हो है। हेर्नु त, 4 लाखको बिल्डिङ 2,50,000मा झरेको छ भने के यसको मतलब, बिल्डिङ गइसकेको छ हाम्रो बिल्डिङ र 2,50,000 हाम्रो 4 लाखबाट 2,50,000 आएछ भने यसको मतलब के हो, इन्फ्लो। यो 4 लाख र 2,50,000 डिक्रिज छ नि, योमा इन्क्रिज हो। इन्क्रिज हो यसको मतलब के हो, क्यास आउटफ्लो हो। डिक्रिज हो भने इन्फ्लो हो है। ल हामी क्यास इन्फ्लो लेख्छौँ। हाम्रो एसेट्सको कुरा सक्यो। अब हामीले ल्याबिलिटिजको कुरा गर्नेछौँ है। अब हामीले कसको कुरा गर्नेछौँ, ल्याबिलिटिजको। ल तपाईँहरू यो छिटो लेखिहाल्नु, यो तपाईँहरूको बुकमा पाउँदैन यस्तो फेरि ट्रिकहरू। लेखिहाल्नु भयो। म तपाईँहरूलाई के भन्यो, क्यास इन्फ्लो भने के गर्नुपर्छ, एड गर्नुपर्छ, आउटफ्लो भने लेस गर्नुपर्छ है। यति कुरा तपाईँहरू मात्रै मजाले आजको क्लासमा बुझ्नु। हामीले एउटा दुईटा प्रब्लम गर्छौँ नि सब सकिहाल्छ हाम्रो। एउटा दुईटा प्रब्लम हामी गर्छौँ भने क्यास फ्लो स्टेटमेन्ट मजाले हामी बुझ्न सक्छौँ। ल ल्याबिलिटिजमा पनि के हुन्छ, 2060 र 2066 है। ल ल्याबिलिटिजमा लोन हुन्छ, त्यसपछि हाम्रो यहाँ ब्यालेन्स हुन्छ 2 लाख र 3,50,000। अब तपाईँहरू यहाँ हेर्नु, यहाँ हाम्रो लोन इन्क्रिज हो कि डिक्रिज हो है। यदि हाम्रो लोन इन्क्रिज भएको छ भने यसको मतलब के हो, हामीले क्यास हामीलाई क्यास इनफ्लो भयो, हामी लेट गर्छौँ। हाम्रो 2 लाखको लोन अब 3,50,000मा गइसक्यो भने लोनको मतलब के हो? हामी कसैबाट पैसा लिन्छौँ, पैसा लिन्छौँ भने यसको मतलब के हो? हामी कहाँ पैसा आउँछ है। यदि हामी कहाँ पैसा आउँछ भने अर्कोबाट, यसको मतलब के हो? क्यास इनफ्लो हो। यदि 2 लाखबाट 1 लाखमा झरिसक्यो भने यसको मतलब के हो? हाम्रो 2 लाखको लोन 1 लाखमा गइसक्यो भने यसको मतलब के हो? क्यास आउटफ्लो हो। तर यहाँ के छ? 2 लाखबाट 3,50,000मा हाम्रो गइसकेको छ भने यसको मतलब के हो? क्यास इनफ्लो हो है। अब हेर्नुहोस् त, हामीहरूले एसेटमा यदि त्यो इन्क्रिज हुन्छ भने, एसेट इन्क्रिज हुन्छ भने त्यतिखेर हामीहरू लेस गर्थ्यौँ, डिक्रिज हुन्छ भने हामीहरूले एड गर्थ्यौँ। तर योमा के हुन्छ भने यदि इन्क्रिज हो भने है, यदि योमा इन्क्रिज हो भने हामी के गर्छौँ? एड गर्छौँ। त्योमा इन्क्रिज थियो भने हामी लेस गर्थ्यौँ। र योमा जस्ट उल्टा छ है। हेर्नु त, ल्याबिलिटिज इन्क्रिज हो भने, ल्याबिलिटिज इन्क्रिज हो भने यसको मतलब के हो? क्यास इनफ्लो है। क्यास इनफ्लो भने हामी त्यसलाई के गर्छौँ? एड गर्छौँ। हामी कहाँ पैसा आएको छ है, क्यास आएको छ भने यदि ल्याबिलिटिज डिक्रिज हो भने यसको मतलब के हो? अब हेर्नु त, म एउटा तपाईँहरूलाई हेर्नु त, ल्याबिलिटिज यदि हाम्रो डिक्रिज हुन्छ भने यसको मतलब के हो? हाम्रो क्यास आउटफ्लो हो, क्यास आउटफ्लो हो, अनि हामी लेस गर्छौँ। यदि योमा 2 लाख छ हैन, अनि त्यो सेकेन्ड इयरमा 1 लाखमा गइसक्यो, हेर्नु त, यदि 1 लाखमा गइसकेको छ भने यसको मतलब के हो? हाम्रो 2 लाखको लोन 1 लाखमा गइसकेको छ भने हामीले 2 लाखको लोन सधाउनको लागि 1 लाखमा ल्याउनको लागि हामीले के गर्नुपर्छ? कसैलाई पेमेन्ट गर्नुपर्छ। यदि हामीले कसैलाई ब्यालेन्स दिन्छौँ भने यसको मतलब के हो? हाम्रो क्यास आउटफ्लो, क्यास आउटफ्लो यसको मतलब के हो? हाम्रो लागि क्यास लेस हुन्छ है। यदि हाम्रो अब हेर्नु त, 2 लाखमा 2 लाखको लोन हाम्रो 3,50,000मा गइसकेको छ, यसको मतलब के हो? हामीले अरूकोबाट क्यास हामीले पाएको छौँ, त्यतिखेर हामीले के गर्छौँ? एड गर्छौँ। ल, हामीले मजाले एड्रेसको कुरा बुझिसक्यौँ है। अब हामीहरूले के कुरा गर्नेछौँ? फर्मेटको कुरा गर्नेछौँ। आज सर्टकटमा, आज क्लास धेरै लामो नगर्नु है। र भोलिको क्लासमा तपाईँहरूलाई म पुरै डिटेलमा फर्मेटको कुराकानी हामी भनिदिनेछौँ। हेर्नुहोस् ल, तपाईँहरूले मजाले आज क्लासमा बुझ्नुभयो क्यास इनफ्लो र क्यास आउटफ्लो। हेर्नुहोस् त, म तपाईँहरूलाई के भने कि यदि हामीले अरूकोबाट क्यास पाउँछौँ भने है, यदि हामीले अरूकोबाट क्यास पाउँछौँ भने त्यतिखेर हाम्रो के हुन्छ? क्यास इनफ्लो भने हामी एड गर्छौँ है। यदि हामीले अरूलाई पेमेन्ट गर्छौँ भने त्यसलाई हामी लेस गर्छौँ। ल, यो कुरा तपाईँहरूले मजाले बुझिराख्नु। ल, अब हामीले फर्मेटको सब, ल अब हेर्नुहोस् त, हाम्रो फर्मेटमा है अपरेटिङ एक्टिभिटिज हुन्छ, इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिज हाम्रो हुन्छ। अपरेटिङ एक्टिभिटिजमा हाम्रो कस्तो आइटमहरू जान्छ त? करेन्ट एसेट भएको item, current liabilities, income, expenses है। त्यो पनि कस्तो सर्ट टर्म है, सर्ट टर्मको आइटमहरू हाम्रो के हुन्छ? करेन्ट एसेट हुन्छ है, current assets, current liabilities, income, expenses, short टर्मको आइटमहरू मात्रै त्योमा अपरेटिङ एक्टिभिटिजमा हाम्रो सब इन्क्लुडिङ हामी गर्छौँ, राख्छौँ। त्यो पनि अपरेटिङ एक्टिभिटिजमा हाम्रो 5-6 वटासम्म के हुन्छ? पार्ट हुन्छ है। त्यो पनि त्यो पार्टको कुरा र डिटेलमा हामीले भन्यो नि, डिटेलमा त्यो फर्मेटको कुराकानी हामीहरूले भोलि गर्नेछौँ। आजको क्लास हामीहरूले लामो नगर्नु है। त्यसपछि इन्भेस्टिङमा हाम्रो पर्चेज हुन्छ, फिक्स एसेट हामीले पर्चेज गरेछौँ, के गरेछौँ है, सेल्स हुन्छ फिक्स एसेटमा है, पर्चेज, सेल्स, फिक्स एसेट, इन्भेस्टमेन्टको कुरा हामीहरूले सब कहाँ राख्छौँ? इन्भेस्टिङ एक्टिभिटिजमा है। र यो सेल्स तपाईँहरूले यहाँ हेर्नुहुन्छ, यो सेल्स तपाईँहरूले फिक्स एसेट होइन, त्यो फिक्स एसेटलाई सेल्स गर्नुभएछ मात्रै तपाईँहरूले यहाँ योमा राख्न सक्नुहुन्छ। सेल्सको इन्क्लुडिङ र इन्ट्री अपरेटिङ एक्टिभिटिजमा फर्स्टमा नै भइहाल्छ।
तपाईहरुले कुरा बुझ्नुभयो। ल, सेल्स भनेको हामीलाई के हो? इनफ्लो। म तपाईहरुले सब कुरा योभन्दा पहिला भनिदिएको नै छु है। र फाइनेन्सिङमा त्यो share capital, loan, debenture, premium, dividend है, त्यो त्यस्तो आइटमहरूलाई हामीले इन्ट्री गर्छौँ। यो फाइनेन्सिङ एक्टिभिटिजको सब कहाँ हुन्छ? एडिसनल इन्फर्मेसनमा, नत्र फेरि कहाँ हुन्छ? लायबिलिटी साइडमा हुन्छ। यदि सेयर क्यापिटल हाम्रो इन्क्रिज छ भने यसको मतलब के हो? हाम्रो इस्यु छ भने त्यसलाई हामी के गर्छौँ? एड गर्छौँ। लोन हाम्रो इन्क्रिज हो भने यसको मतलब के हो भने हामीले अर्कोबाट लोन पाएछौँ, त्यसलाई एड गर्छौँ। डिबेन्चर, प्रिमियम, डिभिडेन्ट है। यस्तै गरी सबैलाई हामीले यसको कुरा हामीले भोलि क्लासमा गर्ने।